सुन्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूको लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। अथ कोमल गीता अध्याय 3 कर्मयोग। अर्जुन उवाच। हे कृष्ण, त्यो कर्म भन्दा बुद्धि नै श्रेष्ठ हो भने यो घोर कर्ममा फेरि मलाई किन ल्याउने? मेरो विभ्रान्त भो बुद्धि दोधारे बोलीले गरी, जसमा श्रेय छ त्यही एउटा आज्ञा होस् निश्चयै गरी। श्री भगवानुवाच। यो लोकमा दुई निष्ठा बताए अघि भिन्न नै, सांख्यको त्यही ज्ञान योग, योगीको कर्म योग नै। प्रारम्भ नगरी कर्म कहाँ नैष्कर्म्य पाउँछ, छोड्दैमा कर्म हे पार्थ कसरी सिद्धि आउँछ। एक क्षण पनि कर्म नगरी कुन बस्दछ, गुणका वशमा पर्दा जगतै सब गर्दछ। कर्मेन्द्रियहरू बाँधी इन्द्रियार्थहरू कन, मनले सम्झने मूढ हो मिथ्याचार अर्जुन। मनले वश पारेका यी कर्मेन्द्रियले सब, जो कर्मयोग नै गर्छ त्यही हो श्रेष्ठ मानव। अकर्म भन्दा श्रेष्ठ छ आफ्नो कर्म सधैँ गर, कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र। यज्ञार्थ कर्म बाहेक कर्मले गर्छ बन्धन, गर यज्ञार्थमा कर्म फलेच्छा नगरिकन। प्रजालाई यज्ञ साथै रची ब्रह्माजीले भने, जय होस् तिम्रो बुद्धि गर्ने कामधेनु सरी हुने। यज्ञले देवता मान उनले तिम्रो गरुन् भलो, अन्योन्य यो भलाइले श्रेय मिल्ला पछि ठुलो। यज्ञले खुश भई देव देलान् इच्छित भोगति, उनमा त्यो केही नटक्र्याई भोग्ने हो चोर दुर्मति। यज्ञै गरी सेव खाने योगीका पाप छुट्दछन्, आफ्नै नीति पाक गर्ने पापी हुन् पाप भोग्दछन्। जन्मन्छन् अन्नले प्राणी, अन्न उम्रन्छ वृष्टिले, यज्ञले वृष्टि वर्षन्छ, यज्ञ चल्दछ कर्मले। हुन्छन् प्रकृतिले कर्म क्यों ता ईश्वरबाट छ, तस्मात् सर्वगत यो ब्रह्म यज्ञमा नित्य बस्दछ। ब्रह्मा चालित यो चक्र छोडी जो देह भर्दछ, अधायु इन्द्रिया रामो त्यो पापी व्यर्थ बाँच्दछ। आत्मस्वरूपमा प्रेमी तृप्त आत्मस्वरूपमा, जो आत्मामा छ सन्तुष्ट त्यसको के बाँकी लोकमा। त्यसले छोडोस् गरोस् कर्म लोकमा के प्रयोजन, प्राणी सबैमा त्यसको ता अट्का के छ र अर्जुन। तस्मात् फलेच्छा नली स्वकर्तव्य सधैँ गर, फल छोडी गरी कर्म मोक्ष पाउँछ लौ नर। जनकादि सबै मुक्त भए कर्म गरिकन, लोक सङ्ग्रह देखेर कर्म नै गर अर्जुन। जो जस्तो श्रेष्ठले गर्छ त्यही त्यही गर्छ अरू जन, श्रेष्ठले मानिएकोमा लोक लाग्छ सनातन। गर्नुपर्ने कुनै मैले छैन कर्म त्रिलोकमा, प्राप्तव्य नै छँदै छैन तैपनि छु म कर्ममा। सतर्क भई कर्म गर्न छोडे मैले भने सब, मेरै बाटो भली कर्म छोड्ने छन् अरू मानव। नासिन्छ जगतै मैले कर्म छोडिदिए भने, बन्छु शङ्कर कर्ता मै प्रजावर्ग नाशने। जस्तो आसक्त अज्ञानी गर्छन् कर्महरू सबै, लोकका नीतिमा ज्ञानी गरोस् उस्तै असङ्ग भई। बुद्धिभेद नदेखाओस् कर्म ठेकन केही गरी, गराउँदै रहोस् योगी कर्म आफै पनि गरी। गुण जो छन् प्रकृतिका तिनैले कर्म चल्दछ, अहन्ता मूढ जीवात्मा कर्ता म भनी ठान्दछ। जो मदेखि कर्म गुण भिन्न छन् भनी जान्दछ, त्यो गुणै गुणमा खेल्छन् भनी आसक्ति छोड्दछ। गुण सम्मूढ अल्पज्ञ फस्तछन् गुण कर्ममा, विज्ञले मूर्ख तिनलाई नचलाउनु लोकमा। अध्यात्म बुद्धिले पार्थ अर्पि कर्म सबै ममा, फलेच्छा ममता छोडी बेफिक्री लड युद्धमा। श्रद्धालु भई नली ईर्ष्या यो मेरो मत धारण, जो गर्छन् तिनका पार्थ छुट्दछन् कर्म बन्धन। ईर्ष्याले मत यो मेरो गर्दैनन् जुन धारण, बेहोसी मूर्ख ती सारा नासिन्छन् जान अर्जुन। चल्छन् ज्ञानी पनि पार्थ आफ्नै प्रकृति माफिक, प्राणी प्रकृतिमै प्राणी के गर्ला निग्रहादिक। छन् अर्थमा इन्द्रियका रागद्वेष खडा भनी, नपरोस् वशमा तिनको आत्माका शत्रु हुन् तिनी। राम्रो अरू धर्मभन्दा दोषी श्रेष्ठ छ आफ्नो, मर्नु स्वधर्ममै श्रेय अर्कोमा डर मान्नु। अर्जुन उवाच। कृष्ण कसको प्रेरणाले पाप गर्दछ पुरुष, जबरजस्ती लगाए झैँ गरी भई भित्र नाखुश। काम यही हो क्रोध यही हो यो रजो गुणजन्य छ, यो संहारी महापापी ज्ञानको शत्रु बन्दछ। ऐना मयलले आगो धुवाले गर्भशालले, ढाकिन्छ जसरी त्यस्तै यो ढाकेको छ त्यसले। ज्ञानीको सर्वदा बैरी अग्निरूप सधुभर, कामीले ज्ञानको रूप छोपेको छ सबैतिर। कामका घर हुन् पार्थ मन बुद्धि छ इन्द्रिय, यिनैले ज्ञान छोपियो मोह गर्दछ निश्चय। तसर्थ पहिले पार्थ रोकी सकल इन्द्रिय, ज्ञान विज्ञानको बैरी यो पापीको गरक्षय। पर इन्द्रिय छन् भन्छन् तीभन्दा मन हो पर, त्यो भन्दा पर हो बुद्धि, त्यो भन्दा ब्रह्म झन् पर। बुद्धिभन्दा परै ब्रह्म जानी रोकी स्वयं मन, कामरूपी दुरासाध्य बैरीको गर छेदन। कामरूपी दुरासाध्य बैरीको गर छेदन। इति नेपाली भाषामा कोमल गीता कर्मयोग तृतीय अध्याय समाप्त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई कोमल गीता जुन नेपाली भाषामा हाम्रो प्राचीन गीता छ त्यो श्रवण गराइरहेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ? राम्रो लाग्दैछ भने अवश्य पनि लाइक गर्नुहोला र मन परेको छैन भने डिसलाइक गर्नुहोला, तर किन मन परेन अवश्य पनि भन्नुहोला। र यस धार्मिक मञ्चमा, यस धार्मिक च्यानलमा तपाईहरूले धर्मसँग रहेर केही नयाँ नूतन नवीन कुरा जान्ने मौका पाइरहनुहुनेछ। त्यसैले आगामी आगामी आउने दिनहरूका लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने आगामी आउने दिनहरूमा के हजुरहरूलाई हेर्ने, सुन्ने, मनन गर्ने इच्छा छ अवश्य पनि कमेन्ट गर्नुहोला र म त्यसै बमोजिम हजुरहरू सामु भिडियो लिएर प्रस्तुत हुनेछु। यति भन्दै आजको बसाइबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।